दर्शकवृन्द, यति बेला हामी चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थलमा छौँ। महाधिवेशनको बन्द सत्र र यो सवाल चलिरहँदा खानाको चर्चा पनि त्यत्तिकै छ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको मेनुमा के छ भन्ने चर्चा पनि चलिरहेको छ। बिहानको खाजामा के छ, खानामा के छ, दिउँसो के खुवाइरहेको छ र बेलुकाको खाना राष्ट्रिय स्वतन्त्र पार्टीले के खुवाइरहेको छ भन्ने चर्चा पनि छ। हिजोका दिनमा मासु भात चर्चित नाम हो, यो राजनीतिमा चर्चित शब्द पनि हो मासु भात भन्ने शब्द। त्यही मासु भातको शब्द रास्वपाले पनि ल्यायो भन्ने र चर्चा गर्नेहरू पनि यति बेला प्रशस्तै छन्। त्यो भन्दै गर्दा रास्वपाको आखिर मेनुमा के छ त? रास्वपाको महाधिवेशनमा खानाको मेनु यस्तो छ। दैनिक 8 क्विन्टल खसीको मासु खपत हुने भनिएको छ, जसमा 4100 प्रतिनिधिहरूलाई बिहान खसीको मासु खुवाइएको छ। त्यस्तै बिहानको खानाका लागि अधिक 8 क्विन्टल खसीको खपत भएको बताइएको छ। बेलुका मिक्स भेज कम्तीमा 10 आइटम रहेको भनेर खाना खाएर निस्किएका प्रतिनिधिहरूले बताइरहेका छन् र मासु नखानेलाई भने पनिर, च्याउ र सिजनेबल तरकारीको समेत व्यवस्था गरिएको छ। त्यस्तै गरी जिरा राइस, दाल, अचार र सलाद र दही समेत यो मेनुमा देख्न पाइन्छ। दिउँसो 3 देखि 5 बजेसम्म खाजाको समेत व्यवस्था गरिएको थियो भने त्यसै गरी भविष्यमा ठुलो र स्थायी सम्झौताका लागि रोडम्याप तयार गर्ने भनेर 14 नम्बर बुँदामा राखिएको छ। र खासमा यो हामीले जोड्न खोजेको विषय के थियो भने खासमा रास्वपाको खानाको मेनुमा के छ भन्ने चर्चा चलिरहेको थियो। हिजो अन्य राजनीतिक दल र पात्रहरूलाई मासु भात भनेर चर्चा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मेनुमा मासु भात छ कि छैन भन्ने यो सामाजिक सञ्जालदेखि सबैतर्फ चर्चाको विषय बनिरहेको थियो। आखिर मासु भात प्रिय लाग्छ नेपालीलाई, हुन त भेज खानेहरू, भेजिटेरियनहरू पनि यहाँ प्रशस्त छन्। यो भन्दैमा हिजो मासु भात मासु भात भनेर अन्य राजनीतिक दलका कार्यकर्तालाई आलोचना गर्नेहरूको मेनुमै आज मासु भात हुँदै गर्दा केही आलोचना भने रास्वपाले पक्कै खेप्नु परेको छ। क्यामेरामा अधिराज राणाका साथ सुदर्शन आचार्य, चितवन, रास्वपा महाधिवेशन स्थलबाट।
समग्र रूपमा हेर्नुपर्छ। अब यस्तो हुलमुलमा यतिको खानाको व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ, यो म्यानेजमेन्ट गर्नलाई बहुत गाह्रो हुन्छ। तर धन्न उहाँहरूले यति म्यानेज गरेको छ। हामी धैर्य धारणा लिनुपर्छ। हामी किनभने प्रतिनिधि विभिन्न जिल्लाबाट आएका छन्। हामीले विभिन्न किसिमको पानी झरीले रुझायो होला, घामले, यहाँका घामले हामीले पोल्यो होला, तर सहनुपर्छ। केही कमी कमजोरी भएको छ भने त्यसलाई सुधारेर अझ परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ। तर समग्र रूपमा भन्नुपर्दा खाना ठिकै छ।
समग्रमा भन्नुपर्दा एकदम राम्रो छ, हेर्नु सबै कुरा मिलेको छ। यो मासलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको मासलाई निगालेर हेर्दाखेरि यो खाना भनेको उत्कृष्ट हो।
हामी खाने मान्छेलाई त हामी दाल र भात सादा दिए नि खान्छौँ, भोका बेला चिउरा भए पनि खाइन्छ, त्यो समस्याको विषय होइन। अब पार्टीले आयोजना गरेर दियो, अब एक छाक मासु भातै दिया हो।
हजुरको परिचय?
म शिव पण्डित, भरतपुर 26 है। हामीले अरू पार्टीहरूलाई, अब हाम्रो रास्वपा यस्तो पार्टी हो, 3 वर्ष पुरा गरेर चौथो वर्षमा यत्रो माहौल क्रिएट गर्नुभयो रवि लामिछानेजीले र बालेनजी पनि त्यसमा साथमा आएर अहिले हामीले यो सौभाग्य प्राप्त गरेका छौँ। यो सौभाग्य प्राप्त गर्दै जाँदा हामीले अब अरू कुरा त म टिका टिप्पणी गर्न चाहन्न, एकदमै राम्रो छ, मिलेर जानुहोस्, शुभकामना छ। र एउटै मात्रै हाम्रो अर्थमन्त्रीले ल्याउनु भएको बजेटप्रति म असन्तुष्ट छु। किन असन्तुष्ट छु भने, अब किन असन्तुष्ट छु भनेदेखि लगभग हामी 3 करोड जनसङ्ख्या नेपाली भन्ने गर्छौँ। 3 करोड जनसङ्ख्यामा 5 करोड 5 लाख जनसङ्ख्यालाई मात्रै, 5.5 लाख जनसङ्ख्या मात्रै कर्मचारी हुनुहुन्छ। म पनि एउटा कर्मचारी हो, मेरो पनि 5500 तलब वृद्धि भयो, म पनि 38 वर्ष टिचरमा प्रहर चलाएको मान्छे, तर म खुसी छैन। मैले हेर्दा यस्ता भुइँ मान्छेलाई 500 रुपियाँ दाम बढाइदिएको भए हुन्थ्यो। 7 अरब रुपियाँ ल्याउने, ऋणम कृत्वा घृतम पिबेत भन्ने बजेट थिएन भने किन तलब बढाइयो? बढाउनु पर्थ्यो, उहाँ जस्तो वृद्धहरूको तलब बढाउनु पर्थ्यो, बाबा आमाको तलब बढाउनु पर्थ्यो। अहिले आएर यो हस्पिटलमा जाउँ, यहीँको सरकारी हस्पिटलमा जाउँ, त्यहाँ 10 दिन लाग्छ एउटा प्रिस्क्रिप्सन लिएर औषधि लिनलाई। 5वटा हस्पिटलमा व्यवस्था किन नगर्ने? अरूलाई पनि त्यो पैसा त्यता लगानी गरेर शिक्षा र स्वास्थ्यमा सुलभ दिएको भए अनि बल्ल बल्ल रास्वपा भनेर सारा कुरा ताली बज्थ्यो।
अब मैले प्रश्न गरेँ, यहाँले ज्येष्ठ नागरिकलाई सम्मान अझै पुगेन भन्न खोज्नुभयो?
होइन, अझै पुगेन भन्न खोजेको होइन, किनभने 15,000 खानेले 20% बढ्दा 16,000 मात्रै खान्छ, 1 लाख खानेले कति बढ्यो त्यसको समायोजन गरेर समानुपातिक बढाउनु पर्थ्यो भन्ने मेरो विचार। अहिलेसम्म तलब बढाइएकोमा सबभन्दा अमिलो अव्यवहारिक यो तलब वृद्धिको बारेमा मेरो असहमति छ। डाक्टर पढेर मात्रै हुने रहन्छ, अर्थमन्त्रीहरू धेरै हुनुभयो, प्रकाश शरण राम शरणदेखि लिएर हामीले प्रकाश चन्द्र लोहनीसम्मका सबै अर्थमन्त्रीहरूको हेऱ्यौँ, तर अहिले स्वर्णिमले स्वर्णिम नै ल्याउनुहुन्छ बजेट भन्ने हामीलाई जुन इच्छा थियो होला, ठुला बडा मान्छेहरूलाई भयो होला केही, त्यसमा मेरो आपत्ति छैन, राम्रो छ बजेट, सबैले तारिफ गरेर आउँछ। तर भुइँ मान्छेलाई के छ यो बजेटले? भुइँ मान्छेलाई के छ यो बजेटले? अहिले अब त्यसै भएको हुनाले मैले बजेट नआउँदै 90% चाहिँ मैले समर्थन गरेको, अहिले मेरो 90बाट 30मा म आइपुगेको छु। मेरो जिरोमा जान्थ्यो, तर अरूले त राम्रो गर्नुभएको छ है सबै। बालन इभन रवि इभन अहिले आएको टिम पनि एकदम गुड होइन। 182 सांसदमध्ये एकजनाले पनि त्यहाँ भुइँ मान्छेलाई छोएन भनेर भन्नु भएन। यदि शिवभक्त पण्डित भरतपुर 26बाट होइन, म पनि समानुपातिक उम्मेदवारमा गएको हो, विजय भेङ्कटमा कार्यक्रम चलाउँदाखेरिमा त्यहाँ म थिएँ, म एकजना मात्रै सांसद हुन्थेँ भने 182को एकजनाले मात्रै यो सांसद हाम्रो स्वर्णिम वाउलेजीलाई तपाईँहरूको कोटीमा को को छ, कसरी यो बजेट ल्याउनु भयो, भुइँ मान्छेलाई किन छोएन, त्यसको लिस्ट मलाई चाहियो भनेर डिबेट गर्न सक्थ्यो शिवभक्त पण्डित भरतपुर 26ले भन्ने मलाई आशा छ।
एउटा तपाईँलाई गुनासो यो सुझाव पनि हो यो,
गुनासो, एकदम गुनासो, सुझाव पनि हो, नत्र भने सुधारियोस् भन्ने पक्ष अझै पनि सुधारियोस् भन्ने पक्ष हो।
सुधारियोस् भन्ने अपेक्षा हो नि।
जस्तो विद्युतमा फिर्ता गरिहाल्नु पर्यो होइन, उहाँले त जुन लगाउनु भएको थियो कर, त्यस्तै 10 आठवटामा उहाँले त्यसलाई चाहिँ रिलाइज गरेर फिर्ता लिन सक्नुपर्छ, हाम्रो
अझै पनि सम्भावना छ, गरिदिए हुन्थ्यो भन्ने अपेक्षा।
गरिदिए हुन्थ्यो भन्ने हाम्रो हुटुटी र इच्छा हो। अब अरू त एकदमै राम्रो छ, राम्रो हुन्छ भन्ने आशामा छौँ। गर्छ भने यसैले गर्छ, अरूले गर्दैन भनेर म 77 वर्षको उमेरमा पनि होइन, अब यो 2026 सालबाट कङ्ग्रेसमा लागेको मान्छे डे वानबाट यसमा लागेर अहिले हामीले यसलाई पार्टीलाई सङ्गठन विस्तार गरेर हाम्रा आदरणीय नेताहरू जति हुनुहुन्छ हामी जस्तो ग्रासरुटले काम गरेर आज यो रास्वपा भएको हो होइन र? तपाईँ हामी जस्तै पत्रकार मित्रहरू, हामी जस्तै ग्रास लेभलका मान्छेहरू जुटेर नै अहिले यत्रो माहौल क्रिएट भएको हो।
अब यहाँले त हिजोको पञ्चायत पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो, राजाको त्यो बिचको शासनकाल पनि, प्रत्यक्ष शासनकाल पनि भोग्नुभयो।
देखेँ हो,
त्यस अब भन्छ अपेक्षा के छ?
यसो छ। अब दुई तिहाई ल्याउँदैमा देश बन्छ भन्ने कुरा त धेरै गाह्रो रहेछ। अहिलेकै बजेटले पनि मलाई अलिकति आशा मर्यो। दोस्रो कुरो 2015 सालमा पनि आम निर्वाचन हुँदा 74 सिट ल्यायो, दुई तिहाई आएको हो। कङ्ग्रेसकै हिजो हाम्रो गगन थापाज्यूले पनि भन्नुभयो यहाँ धेरै शहीदहरूको हामी बसेको मुनि चाहिँ यहाँ पुरिएको हो, यहाँ रगत छ भन्नुभयो। अनि म बोल्न पाएको भए मैले प्रत्युत्तर दिनै दिन्थेँ। जस्तो अब दुई तिहाई ल्याइरहँदाखेरिमा काङ्ग्रेसले नराम्रो गरेर किङ महेन्द्रले कु गरेर 10 वर्षको शासन गर्नुभयो। अब देखायो त तिमीहरूले त्यो 10 वर्ष शासन गरेको किङले देखाएको। पूर्वमेची पश्चिम महाकाली उद्योग धन्दा सबै मित्र राष्ट्रहरूसँग लिएर आएर उद्योग धन्दा चलाएर एउटा नेपाललाई 10 वर्षमा स्वर्णिम युग ल्याउने King Mahendra is King Mahendra होइन। अरू राजाको बखान म गर्दिनँ, किङ महेन्द्र जस्तो नेपालीले पाउँदैन। अब महेन्द्र अब राजाहरूकै कारणले फेरि बिग्रिएर त्यो हुन गएको पनि हो।
मैले ट्याक्कै सोध्न खोजेँ, मुलुक बन्छ बन्छ बन्छ
104 भन्नुहोस्, बन्नुपर्छ। हामीले सुझाव दिएनौँ भने बन्दैन, बन्दैन।
बन्दैन।
अब हामीले सुझाव दिएन भने बन्दैन।
अब अन्तिममा हिजो अरूलाई मासमा अरूका भेलामा मासु भात खाँदा मासुभाते भन्थे, तपाईँको मेनुमा पनि त मासु भात रहेछ त।
यो कुरामा मेरो घोर आपत्ति छ। हामी नेपाली एउटा के भनेदेखि भेजले मात्रै जीवन निर्वाह गर्छौँ, स्वच्छ हुन सक्थ्यो। अब खर्चकै हिसाबले मासु र भातलाई 500 लाग्छ भने भेजलाई 200ले पुग्थ्यो। खर्च कहाँ पुग्छ? हाई पुग्छ, स्वास्थ्यलाई पनि खराब। त्यो परीक्षण गरेको मासु राखिया त्यो भेराइटी छैन, त्यसले हामी बिरामी पनि हुन सक्छौँ। यसमा मिनिमाइज हुनुपर्छ भन्ने कुरो हाम्रो कुरो हो, सुझाव हो। तर उहाँहरूले हामी जस्तो भुइँ मान्छेसँग सुझाव लिनु हुँदैन।
यदि लिएन भने अरू पार्टी जस्तै फेरि पछि पनि बदनाम हुने हो कि भन्ने हामीलाई चिन्ता छ, त्यो डर छ, त्यो नहोस् भन्ने हाम्रो अपेक्षा।
हस्, धेरै धेरै धन्यवाद।
हस्।